तपाईलाई स्वागत छ। विश्व स्वास्थ्य संगठन WHO ले अफ्रिकाका कतिपय ठाउँमा देखा परेको एमपक्सको प्रकोपलाई विश्वव्यापी जनस्वास्थ्य संकट घोषणा गरेसँगै नेपालमा संक्रमण भित्रिन नदिन सतर्कता अपनाइएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। हाल यो रोग मध्य तथा पूर्वी अफ्रिकामा विस्तार भएको छ र वैज्ञानिकहरू यसको एउटा नयाँ भेरिएन्टको सर्ने द्रुत गति र त्यसले निम्त्याइरहेको उच्च क्षतिको दरलाई लिएर चिन्तित छन्। रुगाखोकी जस्तो लक्षण देखाउने यो रोग लाग्दा छालामा चोट देखा पर्छ र यो ज्यादै घातक हुने विज्ञहरू बताउँछन्। सुनौ एउटा रिपोर्ट। एमपक्स यौन संसर्ग, छालासँग सम्पर्कमा आउने वा अर्को व्यक्तिको नजिकै बोल्दा वा सास फेर्दा नजिकको सम्पर्क कायम भएको अवस्थामा सर्ने गर्छ। एमपक्सलाई जनस्वास्थ्य संकटका रूपमा घोषणा गरिँदा त्यसले अनुसन्धानतर्फ उन्मुख गराउने, स्रोतहरूको लागि बाटो खोल्ने र अन्य अन्तर्राष्ट्रिय जनस्वास्थ्य सम्बन्धी कदमहरू तीव्र अघि बढाउन थालनी हुन सक्ने अपेक्षा गरिएको छ। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी जनस्वास्थ्य संकट घोषणा गरेसँगै नेपालमा पनि त्यसलाई प्रवेश गर्नै नदिनका लागि निगरानी बढाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले साथी कमल परियारसँग कुरा गर्दै नेपालले अपनाएको सतर्कताबारे जानकारी दिँदै भने,
अन्तर्राष्ट्रिय नाकाहरू जुन चाहिँ भन्नाले बाटोबाट छिर्ने 16वटा र चाहिँ हवाई मार्गबाट छिर्ने चाहिँ एउटा भएको ठाउँमा हाम्रा हेल्थ डेस्कहरू छन्। ती हेल्थ डेस्कहरूलाई हामीले सक्रिय बनाइसकेका छौँ र कुनै पनि विदेशी यदि लक्षण नै देखिसकेका छ भने त्यही अनुसार चाहिँ उहाँहरूको टेस्ट गर्ने, आइसोलेसनमा राख्ने जस्ता कुराहरूको पनि उहाँहरूलाई हामीले भनिसकेका छौँ।
अस्पतालहरूलाई पनि एमपक्सको लक्षण देखिएका बिरामी आउँछन् कि भनेर सचेत रहन भनिएको मन्त्रालयले जनाएको छ। ज्यादै संक्रामक र घातक भएका कारण यसका बिरामी देखिनै नदिन र देखिहाले पनि नियन्त्रण गर्न सकिने गरी तयारीमा जुटेको प्रवक्ता बुढाथोकी बताउँछन्।